हिमाली क्षेत्रको तापक्रम कसरी बढिरहेको छ? नमस्कार, हेलो मौसममा स्वागत छ। म उषा तामाङ। मौसममा आउने परिवर्तनका कारण भइरहेका राम्रा नराम्रा प्रभाव र समाधानका उपाय लिएर आएको छु। आजको हेलो मौसममा मसँग हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेल। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
अब हिमाली क्षेत्रको विषयमै आज हामी समग्रमा कुरा गर्छौँ। हिमाली क्षेत्रमा हुन त तापक्रम यो रेकर्ड राख्न थालेको त थुप्रै वर्ष भइसक्यो नि त होइन, जल तथा मौसम विज्ञान विभागले। तर अहिले हामीले कुरा गर्दाखेरि यसो एनालाइसिस गर्दाखेरि एकदमै संक्षेपमा भन्नुपर्दाखेरि चाहिँ हिमाली क्षेत्रको तापक्रमलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
सर्वप्रथम त नेपाल दक्षिण एसियामै हिमाली क्षेत्रको चाहिँ यो तथ्याङ्कहरू सङ्कलन गर्ने क्रममा चाहिँ हामी धेरै अगाडि रहेछौँ होइन। तर कस्तो भयो भन्दाखेरि हामीसँग चाहिँ जे जति तथ्याङ्कहरू भेटिए तिनीहरू चाहिँ एकदमै प्रोजेक्ट वाइज रहेछन् क्या। भनेको अब त्यो ठुलो प्रोजेक्टहरू आउने अनि त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले कुनै 5 वर्षको प्रोजेक्ट, कुनै अब भनौँ न 1 वर्षको, त्यस्तो टाइपको प्रोजेक्ट वाइज चाहिँ हामीहरूको काम भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ समग्र यो जुन जलवायु विश्लेषणको लागि चाहिन्छ त्यो भनेको चाहिँ अलिकति लामो रेकर्ड चाहिन्छ, कम्तीमा पनि 30 वर्ष चाहिन्छ। त्यो 30 वर्षसम्मको हामीसँग रेकर्ड चाहिँ तथ्याङ्कहरू चाहिँ भएन। तर हामीसँग छोटो छोटो जुन हुन्छ नि छोटो अवधिको रेकर्डहरू चाहिँ त्यसैको आधारमा नै हामीहरूले विश्लेषण गराएर विश्लेषण र अब के कस्तो इम्प्याक्ट माथि भइरहेछ त्योसँगै अहिले त अब विभिन्न फर्मबाट पनि पाउँछ, जस्तै अब्जर्भेसन डाटा जस्तो चाहिँ हुँदैन, त्यो नभए तापनि हामीसँग अरू वेबाट पनि जस्तै सेटेलाइटबाट होइन, डिफ्रेन्ट अब हामीहरूले अरू मोडलहरूबाट पनि हामीहरू डाउनलोड गर्छौँ होइन विभिन्न साइटबाट। त्यो हिसाबबाट हेर्दाखेरि पनि हाम्रो माथिपट्टि चाहिँ अलि इन्क्रिजिङ ट्रेन्डै देखिया छ, तापक्रम चाहिँ बढिरहेकै देखिया छ हामीसँग एभाइलेबल भएको डाटा तथ्याङ्कहरू।
बढिरहेको छ।
र प्लस चाहिँ अब हामीहरूले यो इन्टरपोलेट गरेका हुन्छौँ, ठ्याक्कै अब्जर्भेसन जस्तो नभए पनि इन्टरपोलेसनको चाहिँ अब डिफ्रेन्ट टेक्निकहरू हुन्छ होइन, त्यसबाट हेर्दाखेरि चाहिँ बढेकै देखिया छ माथिल्लो हिमाली भूभागहरूमा।
अब यसै पनि नेपालको जुन भौगोलिक अवस्था छ त्यसले सामान्य खालको अथवा जुन तपाईँहरूले डे टु डे गर्ने खालको मौसम पूर्वानुमानमै पनि कठिन छ, चुनौती छ भन्ने कुराहरू आइ नै राखेका हुन्छ होइन। यसैमा चाहिँ अब हिमाली क्षेत्रको यस्ता खालका रेकर्डहरू, तापक्रमको होस् अथवा वर्षाको होस् अथवा अरू कुराहरू, त्यो रेकर्ड राख्नको लागि तपाईँहरूलाई कतिको सजिलो छ, कतिको चुनौती छ?
माथिल्लो किनभने हाम्रो यो प्रोजेक्ट मैले भनिहालेँ होइन, प्रोजेक्ट वाइज 5 वर्ष यो चल्ने किन भन्दाखेरि यो एकदमै कठिनै भएर हो। कठिन प्लस हामीसँग जुन यो जुन माथिको काम गर्नुलाई जुन आर्थिक स्रोतहरू चाहिन्छ त्यो स्रोत पनि नेपाल सरकारले धान्न चाहिँ धेरै गाह्रो हुने भएको भएर, किनभने हामीले भन्दाखेरि त अब हिमाली भूभागमा गएर एउटा स्टेसन पनि राख्न नसक्ने भन्ने हिसाबले लिन्छौँ, तर त्यहाँ मात्र कुरा चाहिँ अन्त्य हुँदैन, किनभने हामीले लगेर एकताल त लगेर इन्स्ट्रुमेन्ट लगाएर होइन इन्स्टल गरौँला, हामीले राखौँला, तर त्यो राखिसकेपछि त्यसबाट निरन्तर डाटा आउने कुरा हुन्छ, त्यसको मेन्टेनेन्सको कुरा हुन्छ, मर्मत हुन्छ, तथ्याङ्क सही छ छैन, त्यो विभिन्न जुन त्यो प्रक्रिया हुन्छ त्यो चाहिँ नेपाल सरकारको अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ हामीलाई धेरै नै महँगो पर्ने, किनभने एसेसिबिलिटीको पनि कुरा हुन्छ, त्यहाँसम्म हाम्रो पहुँच कति हुन्छ, हामीले हाम्रो मान्छेहरू पठाउनु पर्ने हुन्छ, मान्छेहरू पठाउँदाखेरिको जुन खर्च हुन्छ होइन, त्यहाँसम्म फेरि एकताल गइसकेपछि फेरि मान्छेलाई त्यसै गरी मोटिभेट गर्नु पर्यो त्यो ठाउँमा फेरि जानको लागि।
राखौँला।
त्यो हिसाबले चाहिँ एकदमै नै नेपाल सरकारलाई चाहिँ एकदमै खर्चिलो देखिया छ। त्यही भएर विगतका अब धेरै भनौँ न वर्षसम्म चाहिँ हाम्रो प्रोजेक्ट वाइजमा एकदमै टुक्रे टुक्रे खालको चाहिँ तथ्याङ्कहरू चाहिँ के भइरहेछ भनेर एउटा हुन्छ नि केस स्टडी जस्तो टाइपको चाहिँ हामीसँग भयो। तर लामो समयसम्मको चाहिँ लगभग हिमाली अब भनिहालेँ अब दक्षिण एसियामा अरू ठाउँमा त यति पनि थिएन होइन, तर अहिले पछिल्लो अवस्थामा चाहिँ जसरी अब यहाँको यो हिमाली भूभागको जुन जसरी चाहिँ यो वायुमण्डलमा जसरी असर गर्यो होइन, यहाँको एक्टिभिटी मौसमी प्रणालीहरूले चाहिँ समग्र मौसमी प्रणालीहरूलाई नै असर गरेको देखियो, वा जलवायु परिवर्तनमा चाहिँ जसरी छिटो छिटो चाहिँ माथि इम्प्याक्ट देखियो होइन, असरहरू देखिएको कारणले चाहिँ अब बिस्तारै यो रेन्जमा अरू देशहरूमा पनि यस यहाँको चाहिँ चाहिने रहेछ भनेर एउटा चाहिँ अब सुरु भइसकेको छ होइन।
हो,
हामी पनि अब लगभग कसरी हुन्छ हामीसँगको तथ्याङ्क, किनभने लगभग हामी त्यो सेन्ट्रलतिरै पर्छौँ होइन, यो हिसाबले चाहिँ हामीले पनि त्यही अनुसार कामहरू चाहिँ गरिरहेछौँ। तर यो हामीले सोचे जस्तो सजिलो चाहिँ छैन, अत्यन्त खर्चिलो छ। किनभने लगेर सामान लगेर वा 1-2 वर्ष राख्ने त्यहाँसम्म सीमित हुँदैन, हामीलाई चाहिँ धेरै लामोसम्म हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। यो पहाडतिर तराईतिर मेन्टेन गरे जस्तो त्यति सजिलो चाहिँ छैन,
अब त्यसैमा पनि यदि स्टेसन राखिहाल्नु पर्यो भने अथवा जुन खालको उपकरणहरू यो तथ्याङ्कको लागि आवश्यक पर्छ नि, त्यही पनि राख्यो भने फेरि मानव बस्तीमा मात्रै राख्ने पनि होइन होला होइन? माथि माथि अथवा त्यो राख्नुपर्ने ठाउँहरू चाहिँ कति भौगोलिक हिसाबले कस्तो हुन्छ भन्ने कुरामा पनि भर पर्ला नि।
एकदमै नै कठिन छ। किनभने कतिपय ठाउँमा त मान्छेहरू मानव बस्ती नभएको ठाउँमा पनि राख्नुपर्ने हुन्छ। अनि मानव बस्ती नभएको ठाउँमा राख्दाखेरि कम्तीमा 6 महिना 1 वर्षसम्म पनि हामीले हाम्रो प्राविधिकहरूलाई पठाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यहाँ त्यतिसम्म पनि हामीहरूले पठाउन नसकिरहेको, किनभने भौगोलिक विकटताले गर्दाखेरि त्यो चाहिँ एकदमै गाह्रो देखिया छ।
अब विशेष गरेर नेपालको तीनवटै हिमाल पहाड तराई क्षेत्रमा भन्दा पनि तापक्रम बढेको हिसाबले चाहिँ हुन त सबैजना सबै क्षेत्रका नागरिकहरू उत्तिकै मारमा परि नै राखेका छन् होइन, तर अझै पनि चिन्ताको रूपमा चाहिँ हिमाली क्षेत्रलाई लिइँदो रहेछ, त्यस्तो चाहिँ किन होला?
हिमाली क्षेत्रमा जस्तै अब यो विशेष गरी चाहिँ अब अहिले देखिएको त्यहाँको ठुलो डिजास्टर भनेको यो ग्लेसियर लेक आउटबर्स्ट फ्लड भन्छौँ होइन, जुन चाहिँ हिमतालहरू विस्फोटन हुने हुन्छ।
हिमताल विस्फोट हुने
यसले चाहिँ हिमाली क्षेत्रमा मात्र त्यो सीमित हुँदैन, यसको असर चाहिँ यो जुन लो तलपट्टिको जुन बस्तीहरू छ, लो लाइङ एरियाहरू, जस्तै अब पहाड तराईसम्म पनि यसले एफेक्ट गर्ने, असर गर्ने भएको भएर चाहिँ माथि हुने हिमताल विस्फोटहरू हामीले पछिल्लो अवस्थामा हेऱ्यौँ भने पनि माथिको कुनै पनि माथिपट्टि चाहिँ विस्फोट हुँदाखेरि तलसम्म चाहिँ धेरै क्याजुअलिटी भएको, धेरै नै असर भएको चाहिँ हामीहरूले देखेका छौँ
त्यसै कारणले गर्दाखेरि नि हिमाली क्षेत्र चाहिँ अलिक बढी।
बढी नै। र त्यही चिज प्लेनमा हुने होइन, त्यही चिज चाहिँ अब तराईमा हुने र त्यस्तै टाइपको डिजास्टर चाहिँ माथि हुँदाखेरि चाहिँ इम्प्याक्टमा धेरै फरक हुन्छ, धनजन धेरै नै क्षति हुन्छ माथि हुँदाखेरि चाहिँ।
अब पछिल्लो वर्षहरूको अनुभव चाहिँ जस्तो मनाङ र मुस्ताङ जुन चाहिँ हिमाल पारीको जिल्ला भनेर पनि चिनिन्छ, मनाङ र मुस्ताङमा चाहिँ पहिले पानी त्यति साह्रो पर्दैन थियो, परिहाल्यो भने पनि छिटपुटै होला सायद होइन, बढी त तपाईँले नै भन्नुहोला। तर हिजोआज चाहिँ त्यहाँ पनि पानी पर्न थाल्यो, जसले गर्दाखेरि त्यहाँका जुन घरहरूको बन्ने शैली थियो त्यही नै पो परिवर्तन गर्नुपर्ने जस्तो पनि देखिन थाल्यो भन्ने खालको कुराहरू पनि सुनिन्छ। यो यसलाई कसरी विश्लेषण गरेको छ?
यसलाई अब हामीले जस्तै अब माथिल्ला भूभागहरूमा चाहिँ अब यो हिउँ पर्ने नै बढी हुन्छ, तर अहिले चाहिँ सँगसँगै यो हिउँ पर्ने क्रम चाहिँ अलिकति कम र एक्सट्रिम इभेन्टहरू, विषम जस्ता घटनाहरू, जस्तै अब एकैचोटि बाढी आउने, कतिपय चाहिँ अब यो माथि लेक जुन तालहरू विस्फोट भएर पनि भएका छन् र कतिपय चाहिँ अलिकति वर्षा पनि अलिक बढी नै भएको, किनभने जसरी हुनुपर्ने थियो, जसरी हिमपात हुनुपर्ने थियो त्यसरी नहुने, अनि त्यसपछि वर्षाको फर्ममा चाहिँ भएको चाहिँ अब पछिल्लो अवस्थाहरूमा चाहिँ माथिको भूभागहरूमा देखिएको छ।
त्यो प्राविधिक रूपले हेर्दाखेरि चाहिँ नि मनाङ र मुस्ताङमा चाहिँ किन अरू बाँकी जिल्लाहरूमा जस्तो पानी पर्दैन थियो, अब चाहिँ फेरि किन पर्न थाल्यो होला?
पछिल्लो अवस्थामा त अब हामीले यसलाई जलवायु परिवर्तनसँग नै लिङ्क गर्छौँ होइन, किनभने अब जसरी भारी हिमपात हुनुपर्ने हो त्यसरी हिमपात नभइरहेको अवस्था माथिल्ला भूभागहरूमा होइन। अनि त्यसपछि अब विन्टर विशेष गरी चाहिँ यो जाडो महिनामा चाहिँ जसरी पश्चिमी वायुको प्रभावले चाहिँ माथि चाहिँ हिमपात हुने हो र यो तल्लो भूभागहरूमा चाहिँ वर्षा हुने हो, यो तराई पहाडहरूमा चाहिँ वर्षा हुने हो, विशेष गरी यो पश्चिमी वायुको प्रभावले गर्दाखेरि। तर अब हामीले जाडो महिनाकै कुरा गर्ने हो भने पनि जाडोमा त्यति राम्रो वर्षा नहुने र पछि आएर चाहिँ एकदमै आइसोलेटेड टाइपको भनेको एकै ठाउँमा चाहिँ आइसोलेट, सबै ठाउँमा अब क्लाउड बर्स्टै त हुँदैन अब जस्तै हामी, तर जुन क्लाउड बर्स्ट नभए पनि आइसोलेटेड ठाउँमा चाहिँ अब अलिकति थोरै वर्ष जस्तै 14-15 mm वर्षा हुने पर्ने ठाउँमा एकैचोटि 30-40 mm वर्षा हुने भनेको चाहिँ त्यो बढी नै हुन्छ। त्यसले
त्यो खालको कुरा चाहिँ खास हिमाली क्षेत्रमै चाहिँ त्यो कस्तो खालको देखिएको छ? स्वाभाविक छ अथवा अस्वाभाविक छ?
हामीले किनभने रेयर इभेन्टहरू जस्तै अब हुनसक्छ कहिलेकाहीँ एउटा दुइटा इभेन्ट, तर त्यसको फ्रिक्वेन्सी बढ्दै जाँदाखेरि चाहिँ हामी त्यसलाई चाहिँ क्लाइमेट चेन्जसँग चाहिँ लिङ्क गर्छौँ। कहिलेकाहीँ अब एकताल हुने भन्ने चिजलाई चाहिँ अब त्यो हुनसक्छ वा भन्नेसँग पनि हामीले अब क्लाइमेट त भेरिएबल हुन्छ नि त, सधैँ एउटै टाइपको हुँदैन, क्लाइमेट भेरिएबिलिटीसँग पनि लिङ्क गरिन्छ। तर जसरी त्यो फ्रिक्वेन्सीहरू चाहिँ बढ्दै गएको हुन्छ, त्यो फ्रिक्वेन्सी बढ्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ क्लाइमेट चेन्ज वा जलवायु परिवर्तनतिर चाहिँ अब हामीहरूले सोच्नुपर्ने हुन्छ।
अब जस्तो तपाईँहरूसँग सन् 2017को तथ्याङ्क छ अहिलेको लागि होइन, अरू पनि अलि अगाडिको अपडेटेड त छ तर त्यो अहिले सार्वजनिक भइसकेको छैन। त्यसैले हामीले सन् 2017लाई नै आधार मानेर हेर्दाखेरि अथवा त्यही अध्ययन अनुसार चाहिँ नेपालमा चाहिँ उचाइमा आधारित तापक्रम चाहिँ बढ्दै गइरहेको भन्ने खालको निष्कर्ष पनि निस्केको हो कि जस्तो लाग्छ, त्यसबारेमा के भन्नुहुन्छ?
हामीले अब त्यो सबै जस्तै अब हिमाल, पहाड, तराई सबै हेर्दाखेरि चाहिँ तराईमा चाहिँ जुन अनुपातमा तापक्रम बढिरहेको देखियो होइन, त्यो अनुसार चाहिँ तल अलिक कम देखिएको छ। जस्तै अब माथि हिमालयको चाहिँ 0.086 डिग्री सेल्सियसकै उसमा देखिया छ भने अरूमा चाहिँ अब कम्पेरिटिभली धेरै कमै देखिया छ होइन। त्यति बेलाको स्टडी भनौँ, त्यति बेलाको स्टडीमा पछिल्लो एक चरणको स्टडी त अब भइसकेको छ र बिस्तारै अब त्यो पब्लिस पनि बिस्तारै हुन्छ होला होइन।
हो,
र म्याक्सिमम् टेम्परेचर भनेको अधिकतम तापक्रममा चाहिँ एकदमै राम्रो सिग्निफिकेन्ट देखिया छ भनेको हामी चाहिँ कन्फिडेन्टली माथि चाहिँ तापक्रम बढिरहेछ भनेर भन्न सक्ने अवस्थामा छौँ। मिनिमममा चाहिँ यो न्यूनतम तापक्रममा चाहिँ त्यति बेला अलिकति कम देखिया हो होइन, अलिकति त्यस्तो बढिरहेको नदेखिए तापनि पछिल्लो उसबाट चाहिँ पछिल्लो अध्ययनबाट चाहिँ न्यूनतम तापक्रम पनि बढिरहेकै देखिया छ होइन। अब यो उसको वर्षाको कुरा गर्ने हो भने माथिल्ला भूभागहरूमा चाहिँ वर्षा केही चाहिँ बढिरहेको अवस्था चाहिँ देखिया छ, तर वर्षाकोमा चाहिँ खासै त्यस्तो सिग्निफिकेन्ट चाहिँ छैन होइन। भनेको हामी सिग्निफिकेन्ट भनेको ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ छैन, कन्फिडेन्स लेभल अलिकति कम भए तापनि देख्न चाहिँ माथि पनि अलिकति बढिरहेकै अवस्था चाहिँ देखिया छ,
जुन चाहिँ अलि अस्वाभाविक रूपमा लिनु पर्ला।
अस्वाभाविकै भन्नुपर्छ।
अब जुन अधिकतम तापक्रम पनि बढिराखेको अनि न्यूनतम पनि त्यति साह्रो बढेको त थिएन, तर त्यसलाई पनि बढेको भन्न मिल्छ भन्ने कुरा यहाँले गर्नुभयो होइन। त्यो भनेको चाहिँ के हो, अधिकतम तापक्रम बढेर न्यूनतम बढेन भनेदेखि खुसी मान्नुपर्ने हो कि अथवा दुइटै बढ्दाखेरि दुखी हुनुपर्ने हो कि, त्यसलाई चाहिँ कसरी व्याख्या गर्ने?
अब यसलाई चाहिँ किनभने अधिकतम पनि बढिरहेछ, न्यूनतम पनि बढिरहेछ। जस्तै अब हामीले पनि अब बेलुका पनि टेम्परेचर अलिकति घटेन भने त त्यो त बढिरहेकै भयो नि त, त्यो त अझै
भनेपछि यो न्यूनतम भनेको चाहिँ जाडो महिनाको वा त्यो होइन, एक दिनभरिको हो अधिकतम र न्यूनतम चाहिँ?
अधिकतम र न्यूनतम दुइटै हुन्छ। अधिकतमले चाहिँ दिउँसोको भन्यो, न्यूनतम चाहिँ जति हामीले अब मिनिमम आज चाहिँ यतिसम्म गयो भन्छौँ नि, आज अब -1सम्म पुग्यो, -2सम्म पुग्यो भनेर हामी भन्छौँ नि, त्यस्तै यो पनि बढ्ने नै क्रममा देखिँदाखेरि चाहिँ अलिकति त्यहाँ त स्लो डाउन भएन नि त, टेम्परेचर त घटेन, तापक्रम त घट्न पाएन, किनभने बेलुका पनि मिनिमम टेम्परेचर पनि बढ्दैपछि त बढिरहेकै अवस्था हुने भयो। त्यसले चाहिँ अब यो चाहिँ अब पछि त अब सबै क्षेत्रहरूमै असर गर्ने चिज हो होइन। तर अब अहिले तत्काल हामीले भन्दाखेरि चाहिँ दुवै नै बढिरहेको चाहिँ देखिया छ, जुन त्यति राम्रो चाहिँ होइन।
अब तपाईँ जलवायु शाखामै पनि कार्यरत हुनुहुन्छ, त्यसमा पनि जिम्मेवारी तपाईँको छ होइन। अब जलवायुको हिसाबले गर्दाखेरि चाहिँ हिमाली क्षेत्रलाई जलवायु शाखाको अथवा तपाईँहरूको विभागको चाहिँ कस्तो खालको विश्लेषणहरू चाहिँ गर्न थालिएको छ मौसम यो तापक्रमलाई लिएर, त्यसमा पनि हिमाली क्षेत्रको
हामीले हिमाली क्षेत्र भनेर छुट्टै त गर्दैनौँ होइन, तर अब सधैँ गर्दाखेरि सबै अब हामीले गर्दाखेरि चाहिँ अब लगभग अहिलेको उसमा हेर्ने हो भने त अब यो हामीले विशेष गरी हाम्रो फोकस चाहिँ अब यो तापक्रम र वर्षामै हुन्छ र अब तापक्रममा त अलिकति कन्फिडेन्स लेभल पनि हाई छ, अहिले चाहिँ अब बढिरहेकै अवस्था देखिन्छ।
गरेका मध्येमा पनि? अब त्यो बढिराखेको भन्नेमा चाहिँ खास फेरि जलवायुको कुरामा खास तथ्याङ्क कतिपय कुरा अनुभव, तर त्यसमा 30 वर्षको फरक त हुनै पर्यो अगाडिको र पछाडिको होइन।
हजुर,
त्यो हुँदाखेरि चाहिँ तापक्रम कति थियो भन्ने कुरा यदि डिएचएमसँग सोधियो भने अथवा तपाईँले पनि अहिले 30 वर्ष अगाडि यस्तो थियो अहिले चाहिँ यस्तो भयो भन्न सकिने केही छ?
हामीसँग जे जति तथ्याङ्कहरू छन् होइन, त्यो अनि प्लस हाम्रो चाहिँ यो इन्टरपोलेसन भनेको हामी जुन इन्टरपोलेट गर्छौँ त्यसैको आधारलाई लिएर चाहिँ हामीहरूले जुन बनाएको छ, अहिले चाहिँ हामीसँग भएको चाहिँ त्यही नै हो। माथिल्लो भूभागहरूको लागि चाहिँ हामीसँग जे जति तथ्याङ्कहरू छन् प्लस अब हाम्रो इन्टरपोलेसन अब डिफ्रेन्ट टेक्निकहरू हुन्छ होइन, त्यस्तै अब हामीसँग अलिक अगाडि पनि त्यो पनि अब इन्टरपोलेसनै हो होइन, तर जे जे छ हामीसँग त्यसैको आधारमा चाहिँ अब अहिलेको विश्लेषण गरिएको हो।
हिमाली क्षेत्रको तापक्रम चाहिँ प्रति वर्ष अथवा कसरी तपाईँहरूले विश्लेषण गर्ने गर्नुभएको छ? त्यो हिसाबले हेर्दाखेरि चाहिँ दर चाहिँ बढ्दो घट्दो के छ, त्यस्तो खालको केही तथ्याङ्कीय हिसाबले भन्न सकिएला अहिले?
अहिले त्यही अघि मैले राखिहालेँ होइन, जस्तै अब अहिले तत्काल हेर्दाखेरि चाहिँ अब बढिरहेकै अवस्था छ। र अर्को कुरा चाहिँ हामीले अब विभिन्न भनौँ न हामीले विभिन्न ठाउँहरूमा पनि हामीले भन्न गरेका छौँ, माथिको हिमाली भूभागमा चाहिँ जति तथ्याङ्कहरू चाहिने छ त्यो चाहिँ हामीसँग सबै एभाइलेबल छैन भनेर त अब हामीले भन्ने नै गरेका छौँ।
छैन।
र यसले समग्र चाहिँ अब जस्तै अहिले हाम्रो प्रिडिक्सन पूर्वानुमानहरू जुन छ होइन, पूर्वानुमानमा पनि असर गरिरहेको हुन्छ, किनभने अब हामीसँग भएको तथ्याङ्क नै जाने हो होइन, हामीसँग तथ्याङ्क नहुँदाखेरि चाहिँ यो जुन हाम्रो पूर्वानुमान गर्ने हुन्छ, किनभने अब मोडलहरूले पनि लगभग यही नै फिड गर्ने हो, त्यसलाई पनि असर गरिरहेको अवस्था चाहिँ हुन्छ।
अब हिमाली क्षेत्रमा जति पनि अनुभवहरू त्यहाँका व्यक्तिहरूले पनि गर्छन् त्यसलाई पनि आधार मानेर तपाईँहरूले त्यस्तो केही आफ्नो अध्ययन अनुसन्धानमा अथवा प्रतिवेदनहरूमा राख्ने गर्नुभएको छ?
हामीले चाहिँ विशेष गरी अब हाम्रो त तथ्याङ्क नै हुन्छ होइन, अनुभवभन्दा पनि अनुभव चाहिँ अब पछि अब यस्तो रहेछ भनेर इम्प्याक्टमा आउने त आफ्नो ठाउँमा छँदैछ, तर हाम्रो चाहिँ विशेष गरी चाहिँ हामीले तथ्याङ्क नै हेर्ने हो, तथ्याङ्कले अब कस्तो ट्रेन्ड देखाएको छ हामीले फोकस चाहिँ त्यही गर्ने हो। र पछि यो चिज चाहिँ कहाँ गएर लिङ्क हुन्छ भन्दाखेरि हाम्रो पूर्वानुमानहरू, सिजनल प्रिडिक्सनहरू, अहिले जस्तो हामी अब हाम्रो मिलेन भन्ने आउँछ होइन, यो चिजहरू यहाँ पनि गएर लिङ्क भएको हुन्छ, किनभने जति तथ्याङ्क भयो त्यति, किनभने सेटेलाइटहरूबाट हामीले लिइरहेको हुन्छौँ, अब जस्तै उनीहरूले पनि अब समग्रमा अब त्यहाँबाट पनि हामीहरूले तथ्याङ्कहरू त लिन सक्छौँ होइन, तर अब त्यो तथ्याङ्कहरू लिँदाखेरि पनि भेरिफिकेसनको जुन प्रोसेस हुन्छ, भेरिफाई गर्ने भनेको चाहिँ अब्जर्भेसन डाटाबाटै हो, जुन तथ्याङ्क हामीले त्यही ठाउँमा लिन्छौँ होइन, त्यसैबाट नै अब भेरिफाई गर्ने हुँदाखेरि त्यो भेरिफिकेसन प्रोसेस वा अब कति चाहिँ बायस छ, कति चाहिँ फरक छ, यस्तो चिजहरूमा चाहिँ फरक पारिरहेको हुन्छ।
अब यो तल्लो क्षेत्रमा पानी, माथिल्लो क्षेत्रमा हिउँ हैन, त्यो पर्ने क्रम चाहिँ पछिल्लो समय हामीले पनि अनुभव गर्दाखेरि चाहिँ जुन समयमा चाहिँ हिउँ पर्छ भनेर हामीले आशा गरेका हुन्छौँ, अपेक्षा गरेका हुन्छौँ, त्यो समयमा हिउँ नै नपरेको अथवा त्यो वर्षभरि नै अथवा जुन सामान्य सिजन हो त्यसमा पानी हिउँ नपरेको, कहिलेकाहीँ त चैतमा आएर हिउँ परेको, वैशाखमा आएर नि हिउँ परेको, त्यस्तो खालको अनुभवहरू पनि पछिल्लो वर्षहरूमा चाहिँ हामीले गर्न थालेका छौँ। यो तापक्रमसँग पनि केही सम्बन्धित छ अथवा जलवायु परिवर्तनको अर्को कुनै असर हो?
मैले यो विषय चाहिँ जस्तै अघि पनि हामीले गरेका थियौँ, जस्तै अब यो जाडो याममा चाहिँ होइन पश्चिमी वायु चाहिँ कतिको एक्टिभ हुन्छ एकदमै, अब यसमा चाहिँ यसले चाहिँ हामीलाई धेरै नै असर गर्छ। अब पछिल्लो अवस्था हेर्ने हो भने त विन्टरमा जाडो याममा चाहिँ वर्षा एकदमै नभएकै जस्तो अवस्था छ, एउटा पनि हाम्रो यो वेस्टर्न डिस्टर्बेन्स आएर होइन पश्चिम वायुको प्रभावले वर्षा नभएको जस्तो स्थिति आउँदाखेरि चाहिँ माथिल्लो भूभागमा हिमपात नहुने, त्यो पनि एकदमै पछि जस्तै अब माघ फागुनसम्मै नहुने अनि एक्कासी चैतमा आएर चाहिँ माथि हिउँ पर्ने, यो पनि अलिकति किनभने यसमा जलवायु परिवर्तनको कारणले यो जुन फ्रिक्वेन्टली आउने वेस्टर्न डिस्टर्बेन्स हो, जसरी आइरहनु पर्थ्यो तिनवटा चारवटा जाडो यामभरि चाहिँ आइरहनु पर्थ्यो नि, त्यो चाहिँ धेरै कम भएको चाहिँ अब देखिया छ।
अब यस्तो खालको जुन हुन्छ नि, जुन समयमा हिउँ पर्नुपर्ने थियो त्यो समयमा हिउँ नपर्दिने, कहिलेकाहीँ त पर्दै नपर्ने, कहिलेकाहीँ नपर्नु पर्ने समयमा आएर परिदिने होइन, पानी पर्नु बेलामा नपरिदिने, एकैचोटि एकै ठाउँ मात्र आइसोलेटेड भन्नुभयो तपाईँले, त्यसै कहिलेकाहीँ त आरीघोप्टे टाइपको वर्षा पनि भइदिने, यस्तो खालको यो उथल पुथल छ नि, त्यसलाई जलवायु परिवर्तनको नै रूप भन्न मिल्छ?
हामीले जलवायु परिवर्तनलाई डिफाइन गर्दाखेरि होइन, यसलाई परिभाषित गर्दाखेरि चाहिँ लगभग अनसर्टनिटी भन्छौँ क्या, कुनै चिजमा पनि सर्टेनिटी नभएको।
जस्तै हामीले जसरी मनसुनलाई बुझ्थ्यौँ, मनसुनलाई बुझ्ने भनेको त एकदमै अब मनसुनको बेलामा वर्षा हुने भनेर जसरी हामी बुझ्थ्यौँ होइन, वा अब जाडो महिनामा माघ लागेपछि एक झरी पानी पर्छ भनेर जसरी बुझ्थ्यौँ होइन, माथि हिमपात हुन्छ भनेर जसरी बुझ्थ्यौँ, त्यसमा चाहिँ अलिकति अनसर्टिनिटी चाहिँ पछिल्लो अवस्थामा देखिया छ। क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ कुनै चिज पनि हामीले सर्टेन कन्फिडेन्टली चाहिँ अब यही नै हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन नै भन्नुपर्ने हुन्छ।
अब हिमाली क्षेत्रमा जुन तपाईँले भनिसक्नुभयो विभागको प्रायोरिटी भनेको प्राथमिकता भनेको नै तापक्रम र वर्षालाई नै हो होइन। तापक्रमको हामीले कुरा गरिरहँदाखेरि बढिराखेको छ भन्ने नै निष्कर्ष त निस्कि नै हाल्यो। अब यो पानी पर्ने क्रम पनि जुन हिसाबले बढ्दो घट्दो कस्तो देखिन्छ, अघि पनि थोरै त भयो तर अझै विस्तृतमा जान्न खोजेको मैले।
जस्तै विभागले ठ्याक्कै अब हामीले हेर्दाखेरि चाहिँ वर्षा र उसलाई मात्रै हेर्छौँ, तर अरू मेट्रोलोजिकल प्यारामिटरहरू पनि हेर्छौँ माथि, त्यतिमा मात्र हामी सीमित चाहिँ हुँदैनौँ होइन। तर झट्ट हेर्दाखेरि चाहिँ वर्षा र तापक्रमलाई नै अब सबैले जोड दिने नै त्यही भयो। र अब पछिल्लो अवस्थामा हेर्ने हो भने त त्यही हो, अब तापक्रम पनि बढिरहेकै अवस्था, मिनिमम म्याक्सिमम दुवै नै बढिरहेकै अवस्था देखिया छ होइन। र वर्षा चाहिँ अलिकति त्यो इन्सिग्निफिकेन्ट छ, बढिरहेको भए पनि अलिकति इन्सिग्निफिकेन्ट, र माथिल्लोमा त अलिकति वर्षा पनि भएकै देखिया छ, अलि जति चाहिँ हुनुपर्ने हो होइन त्योभन्दा चाहिँ अलिकति बढी भइदिँदाखेरि चाहिँ त्यो चिजले पहाडलाई असर नगर्ला, तराईलाई असर चाहिँ नगर्ला होइन।
हो।
तर 14-15 mm वर्षा हुने ठाउँमा 40-50 mm वर्षा हुनुलाई चाहिँ हामीले एकदम स्वाभाविक लिनु चाहिँ मिल्दैन।
अब फेरि यसलाई कसरी रोक्ने भन्ने कुरा त फेरि अर्को पाटो नै भइहाल्यो। कतिपय कुरा त असम्भव जस्तै पनि देखिन्छन् होइन। फेरि कतिपय कुरा जलवायु परिवर्तनको जति पनि हामीले प्रभाव भोगिरहेका छौँ त्यसमा नेपाल आफैमा जिम्मेवार पनि छैन नि त। विकसित राष्ट्रहरूको कारणले गर्दा हामी यो भोग्न बाध्य भइरहेका छौँ। त्यस कारणले कतिपय हाम्रो हातमा पनि नहोला। अब यो सँगसँगै चाहिँ खास हिमाली क्षेत्रको तापक्रम पछिल्ला दशकहरूमा यहाँदेखि यहाँ पुग्यो भन्ने त्यस्तो केही भन्न सकिन्छ अहिले प्रतिशतको दरको हिसाबले?
अब अहिले हिमालीमा चाहिँ अब 0.086 degree Celsius per year भनेर भन्छौँ होइन। त्यो चाहिँ हाम्रो 2017मा 14सम्मको भयो।
17को।
अब अर्को चाहिँ हामीहरू यो पछि जुन पब्लिस हुन्छ त्यसमा चाहिँ अब नयाँ आउँछ।
अब यही खालको वृद्धि दर कायमै रहला अथवा घट्ला त्यस्तो के अनुमानहरू गर्न मिल्ला? अथवा तपाईँहरूको जुन अध्ययन पनि आउन लागेको छ नि त्यसैले पनि, किनकि अहिले त 25 भइसक्यो, 17देखि 25मै कति धेरै परिवर्तनहरू त देखिसक्यौँ नि त हामीले।
त्यो चाहिँ अब पब्लिकेसनमा आइसकेपछि अनि भनौँ न, त्यो चाहिँ पछि प्रकाशनपछि चाहिँ गरौँ।
अब यो हिमाली क्षेत्रको तापक्रमलाई चाहिँ तापक्रम यदि यस्तै हिसाबले बढ्दै जाने हो भने मौसममा कस्तो खालको परिवर्तनहरू देखिन थाल्लान्?
अब त्यो त लगभग किनभने अब तात्दै जाने, अब अहिले देखिसकेको छ असर कि हामीले ठुला ठुला तालहरूलाई हामीले बढी फोकस गऱ्यौँ होइन, र लेक लोवरिङ भनेर धेरै कामहरू पनि गऱ्यौँ। तर पछिल्लो अवस्थामा त साना साना तालहरू जुनलाई चाहिँ सुप्राग्लेसियल लेकहरू छन् होइन, यस्ता जुन चाहिँ हाम्रो प्रायोरिटीमा पर्दैन त्यस्तोले पनि अब ड्यामेज गरिरहेकै देखिया छ होइन। र अब यसको चाहिँ अझै अझै पनि किनभने अब हिमाल जति अब नाङ्गिँदै जाँदाखेरि त अब अहिले तत्काल त अब हामीहरू यसलाई विपदसँग मात्र राखौँला होइन, विपदसँग मात्र रिलेट गरौँला, तर पछि हुँदै गएपछि त यो धेरै ठाउँमा चाहिँ यसले असर गर्ने हुन्छ, पानीका स्रोतहरूदेखि लिएर होइन। र यसको इम्प्याक्ट चाहिँ माथि मात्र हुन्न, लो लाइङ एरिया तलसम्मै पहाड तराई सबैले नै भोग्नुपर्छ, किनभने त्यो हिमालसम्म मात्र सीमित हुँदैन। जब त्यसको चाहिँ असर अब बढ्दै जाने हुँदाखेरि यसले समग्र इकोसिस्टममा यो चाहिँ एकदमै के भन्छ हामीले सबै क्षेत्रलाई नै यसले चाहिँ असर गर्दै जाने हुन्छ।
जुन क्षेत्र चिसो थियो ऊ तातो बन्दैछ अनि त्यहाँबाट क्षति भयो भने सबैले नै विनाश भोग्नुपर्ने स्थिति चाहिँ रहन्छ कुनै न कुनै क्षेत्रमा।
स्थिति रहने, किनभने हाम्रा पानीका धेरैजसो स्रोतहरू चाहिँ अब कहाँ छन् होइन, हिउँ पग्लिँदै अब चैत वैशाख होइन सम्म पनि हाम्रो पानीका मुहानहरू त्यो सबै चिजहरू नै अब लिङ्क हुँदै जान्छ त्यो अलि लामो समयसम्म यो बढ्दै गर्दाखेरि चाहिँ।
अब यो हिमाली क्षेत्रमा तापक्रम बढ्दै जाँदाखेरि जुन खालको हामीले महसुस गरिराखेका छौँ नि, त्यो हुँदाखेरि चाहिँ मौसमको त्यो स्वरूपहरूमा त्यस्तो केही परिवर्तनहरू पनि देख्न थालिएको छ?
यसलाई चाहिँ किनभने यो चिजहरू चाहिँ एकदमै अध्ययन अनुसन्धानको चाहिँ एकदमै खाँचो छ। विशेष गरी चाहिँ अब अहिले हामी सबैले नै यो दक्षिण एसियामै यो चाहिँ एकदमै आइसकेको छ होइन, किनभने यो चाहिँ हाम्रो अप्पर एयर उपल्लो यो माथिल्लो वायुमण्डलसँग पनि लिङ्क हुने चिजहरू छन् यहाँ होइन। त्यसले गर्दाखेरि यो हाम्रो अब पूर्वानुमान विशेष गरी चाहिँ यो पूर्वानुमानसँग चाहिँ लिङ्क हुन्छ। यो चिजहरू चाहिँ सबै लिङ्क भएर जाने चिजहरू छन् कि, त्यही भएर अध्ययन अनुसन्धानको यो चाहिँ एकदमै खाँचो छ। र हामीले सोच्छौँ कि यो हामीसँग मात्र रिलेट हुन्छ, यो हामीसँग मात्र पनि होइन कि, किनभने फ्रिक्वेन्टली आउने वेस्टर्न डिस्टर्बेन्सहरू नआउने वा माथि चाहिँ के भइरहेछ त्यो चाहिँ एकदमै नै महत्त्वपूर्ण छ। हामीले त्यो बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। समग्र जलवायु परिवर्तन बुझ्नलाई पनि यो माथिल्लो वायुमण्डलको बारेमा चाहिँ विशेष गरी हाम्रो यो हिमाल अनि यो तिब्बत जुन छ होइन, यो रिजनहरूमा चाहिँ के भइरहेछ माथिल्लो वायुमण्डलमा त्यो चाहिँ बुझ्नै पर्ने हुन्छ। रिजनल्ली पनि क्षेत्रीय रूपमा पनि यसले असर गर्ने हुन्छ, किनभने त्यो असर चाहिँ यहाँ मात्र हुँदैन, हामीले सोच्छौँ नेपालमा मात्र असर हुन्छ भनेर, किनभने कुनै पनि एक्टिभिटीहरू चाहिँ यहाँनिर अलिकति सप्रेस हुने भनेको, अलिकति कम हुने भनेको कुनै एरियामा चाहिँ त्यो बढ्ने हो होइन, र यसले चाहिँ लगभग ग्लोबल्ली नै असर गरिरहेको हुन्छ। अब त्यो कसरी देखिन्छ चाहिँ आफ्नो ठाउँमा छ। र पछिल्लो अवस्थाको कुरा गर्ने हो भने त जलवायु परिवर्तनले चाहिँ यस्ता असरहरू चाहिँ एकदमै छिटो देखिया छ क्या, हामीले सोचे भन्दा पनि धेरै नै छिटो देखिया छ। अब अहिले जस्तै मनसुनकै कुरा गर्ने हो भने पनि जुलाई सिँगै चाहिँ एकदमै ड्राई जस्तो भएर बस्थ्यो होइन। अब किनभने त्यो बिचको एउटा एक वर्षा त हुनुपर्ने नि त, एकदमै नै कम, कि ट्रफ जसरी मनसुन न्यूनचापीय रेखा चाहिँ नर्मलबाट चल्दै नचलेकै जस्तो अवस्थामा बस्दियो होइन। र जसरी अब न्यूनचापीय क्षेत्र चाहिँ अगाडि बढ्नुपर्ने हो, पूर्व हुँदै पश्चिमसम्म गएर देशैभरि वर्षा हुनुपर्ने हो होइन, त्यस्तो चिजहरू यो सबै चाहिँ यो ग्लोबल्ली नै असर गर्ने चिजहरू पनि हुन्छन्। त्यही भएर समग्रमा चाहिँ हाम्रो हिमाली भूभाग र हिमालीका अब्जर्भेसनहरू, तथ्याङ्कहरू र त्यो पनि माथि चाहिँ के एक्टिभिटी भइरहेछ, यो चिजहरू चाहिँ सबै सम्पूर्ण मानवकै लागि पनि एकदमै महत्त्वपूर्णै चिजहरू छन् र त्यो ठाउँमा चाहिँ अध्ययन अनुसन्धान चाहिँ धेरै नै कम भएको चाहिँ अवस्था छ।
अब जुन यो हिन्दूकुश हिमालय क्षेत्र भनेर जति पनि देशहरू सहभागी छन् नि अथवा त्यो क्षेत्रमा पर्छन् नि, यो हिन्दूकुश हिमालय क्षेत्रको विषयमा चाहिँ अथवा ती देशहरू सम्मिलित अथवा त्यो देशको जुन क्षेत्र छ हिमालको, हिमाली क्षेत्रहरू, त्यसको विषयमा चाहिँ जल तथा मौसम विज्ञान विभाग अथवा सरकारलाई नै भनौँ अथवा मन्त्रालय नै भनौँ होइन, समन्वयहरू अथवा त्यहाँ के भइरहेको छ, यहाँ कस्तो हुँदैछ, यहाँको प्रभाव त्यहाँ छ कि छैन, त्यहाँको प्रभाव यता परे कि परेन भन्ने खालको त्यस्तो खालको केही समन्वयहरू छ?
अब जस्तै समन्वय त अब विभिन्न क्षेत्रहरूमा गरि नै रहनु भएको हुन्छ, तर जहाँ चाहिँ हामी लिङ्क हुन्छौँ भनेको हामी चाहिँ अब यही मौसमी प्रणालीसँगै हामी लिङ्क हुने हो होइन। त्यो लिङ्क हुँदाखेरि चाहिँ हाम्रो यो जुन थर्ड पोल रिजन छ होइन, यो रिजनमा चाहिँ अध्ययन अनुसन्धान धेरै नै कम छ, किनभने यो नेपालको मात्र होइन भनिहालेँ, बरु नेपाल चाहिँ धेरै अगाडि छ, धेरै अगाडि।
छ, अगाडि छ।
अब अहिले त बरु किनभने सबैजना अब अगाडि बढिसक्नु भएको छ होइन, तर पहिला विगतको कुरा गर्ने हो भने जति तथ्याङ्क हामीसँग छ, जति इन्फर्मेसन हामीसँग छ, त्यति अरू राष्ट्रसँग पनि छैन कि, किनभने त्यसरी प्रोजेक्ट वाइज चाहिँ उहाँहरूले काम गरेर चाहिँ देखिएन। र अहिले पछिल्लो अवस्थामा चाहिँ एउटा सबैको यो जुन सञ्जाल छ, नेटवर्किङ होइन, त्यसमा चाहिँ यो माथिको के भइरहेछ भनेर अध्ययनलाई चाहिँ अब सबैजना नै अब लागिरहनु भएको छ भनौँ न, सबै राष्ट्रहरूबाट चाहिँ अब हामी समेत भनौँ होइन, सबै नै अब लागिरहेकै अवस्था छ।
अब नेपालका हिमाली जिल्लाहरूमा जुन हिसाबले तापक्रम बढिरहेको छ अथवा वर्षा हुने क्रम पनि बढ्दो छ, त्यसमध्येमा पनि सबैलाई बराबर जस्तै खालको असरहरू देखिन थालेको छ भन्न मिल्छ कि यी यी जिल्ला चाहिँ अझै बढी जोखिममा छन् भन्न मिल्छ?
त्यो त अब अहिले हामीले त जेनरल कुराहरू गर्ने हो, हामीले भन्दाखेरि चाहिँ हिमाली भूभागहरूमा असर देखियो, त्यो त भौगोलिक अवस्था होइन, त्यहाँको मौसम कस्तो छ, यो सबैले डिफाइन गर्ने हो कि, त्यति सजिलो चाहिँ छैन। र हाम्रोमा सबभन्दा समस्या मौसम पूर्वानुमानदेखि लिएर यो सबै चिजहरूमा चाहिँ भौगोलिक विकटता चाहिँ हाम्रो एकदमै ऊ छ, हाम्रो जुन टोपोग्राफी छ होइन, जस्तै अब यो त हामी सबैलाई थाहा पाएको कुनै कुरा हो, एकातिर हिमालको एकातिर चाहिँ एकदमै ड्राई हुने र यतापट्टि चाहिँ एकदमै वर्षा हुने, त्यो टाइपको जुन एकदमै कम्प्लेक्स छ नि, यसले गर्दाखेरि चाहिँ हाम्रो भूभागमा चाहिँ त्यति सजिलो छैन, हामीले सोचे जस्तो चाहिँ सजिलो छैन। धेरै सानो, हामीले भन्दाखेरि त एकदम सानो भन्छौँ नि, जस्तै मनाङ मुस्ताङमा पनि अब यो ठाउँमा यही हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ हुँदैन। एकदमै अवस्थाले गर्दाखेरि चाहिँ अब धेरै विकट, धेरै सानो डिस्टेन्समा पनि एकदमै त्यो वेदर प्याटर्नै होइन, मौसमको प्रणाली नै एकदमै भिन्न भएको अवस्थाहरू पनि देखिया छ।
किनभने त्यो भौगोलिक अवस्था पनि त त्यस्तै छ। अब अहिले चाहिँ यो हिमाली क्षेत्रको तापक्रमकै विषयलाई लिएर छुटेको केही छ भने अनि थप्नुपर्ने केही छ भने भनिदिनु होला।
अब यस विषयमा त अब नेपाल सरकारले पनि अब विभिन्न एड्याप्टेसनकै कुरा गर्ने हो भने पनि, किनभने प्रकृतिलाई त हामी केही पनि गर्न सक्दैनौँ। अब जस्तै अब उनै गर्ने के अरे अब टेम्परेचरै डिक्रिज, तापक्रममै घटाउने भन्ने त्यो पनि हाम्रो विषयको कुरै होइन होइन। अब यसमा त अब विश्वव्यापी रूपमा नै अब सबैजना अभियानकर्ताहरू अब लागिरहनु भएको छ, त्यो आफ्नो छुट्टै पाटो भयो। एडाप्टेसनकै कुरा गर्ने हो भने पनि हाम्रो फोकसमा रहेको ठुला ठुला तालहरूलाई चाहिँ अब हामीहरूले धेरै फोकस गरिरहेको अवस्था छ। त्यो हुँदाहुँदै पनि यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ साना साना तालहरूमा पनि असर गर्ने र फ्रिक्वेन्टली अब जस्तै अहिले चाहिँ यो क्लाउड बर्स्टहरू सुनिया छ, नेपालमा मात्र होइन, अब यो इन्डियामा पनि अब एकदम देखिया छ होइन। यस्तो त्यही क्लाउड बर्स्ट चाहिँ अब तराई एरियामा हुने हो भने चाहिँ अलिकति अब डुबान मात्र हुने, कम क्षति हुने, तर माथि हुँदाखेरि चाहिँ त्यसले चाहिँ एकदमै भयङ्कर रूप लिने होइन। यो चिजहरू चाहिँ अब अहिले अब देखिरहेको अवस्था छ।
हुन्छ, जानकारीको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको गाउँठाउँमा मौसमका कारण कस्ता परिवर्तन देखेका छन्? मौसमसँग सम्बन्धित तपाईँको अनुभव र प्रश्न सुनाउन 015269646 मा फोन गरी हेलो सीआईएनमा रेकर्ड गराउनुहोला। हेलो मौसम आजलाई यति नै, अर्को साता फेरि भेटौँला। नमस्कार।